सबैलाई नमस्कार, म तिलक जीएम। हामीले विभिन्न समयमा विभिन्न ठाउँ विभिन्न रस्ती बस्तीबाट विभिन्न खालका कला प्रतिभा यसै गरी विभिन्न ठाउँलाई एक्सप्लोर गर्ने तरिकाले हामीले भिडियोहरू खिचिरहेका छौँ पछिल्लो समय। आज म रोल्पाको खुङ्रीमा आएको छु। यो खुङ्री आफैमा एउटा ऐतिहासिक ठाउँ हो। यो ठाउँको आफ्नै छुट्टै खालको पहिचान छ, छुट्टै खालको महत्त्व छ। यो ठाउँमा आज मैले एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु जसले अत्यन्तै धेरै लगानी गरेर यो खुङ्रीमा चाहिँ आँप खेती गर्नुभएको छ, सँगसँगै अन्य विभिन्न खालेका व्यवसाय पनि गरिराख्नु भएको छ उहाँले। सर, यहाँले स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै, एकदमै आरामै।
हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो रमेश विक्रम सिंह।
ए रमेश विक्रम, यति ठुलो यो विशाल ठाउँमा तपाईँले आँप खेती गर्नुभएको रहेछ।
हजुर,
कति भयो आँप खेती सुरु गरेको?
आँप खेती सुरु गरेको त यो सुरुबाट त कमसेकम 40 वर्ष जति हुन लाग्यो।
40 वर्ष।
हजुर, यो 40 वर्ष अगाडि लगाएका आँपहरू हुन्। हाल चाहिँ म यो एउटा चाहिँ अब व्यावसायिक हिसाबले बस्न लागेको चाहिँ झन्डै 6-7 वर्ष जति भयो।
ए अहिले आँपहरू फलिरहेको रहेछन्।
हजुर, आँप फलिराखेको छ। अनि अरू बिरुवाहरू पनि अहिले लगाउने सिजन भएको हुनाले हिजोसम्म मात्रै बिरुवाहरू पनि अरू एक्स्ट्रा बिरुवाहरू राम्रा राम्रा प्रजातिका बिरुवाहरू आँपहरू चाहिँ लगाइराखेको छु।
हजुर, भनेपछि रोल्पामा पनि आँप फल्ने रहेछ।
यो त रोल्पामा त हजुरको यो खुङ्री भनेको त आँपको चाहिँ नि केन्द्र एउटा चाहिँ नि राम्रो फल्ने ठाउँ हो यो।
हजुर, जस्तै यो तपाईँले आँप लगाउनु भएको छ, कति लगानी गर्नुभयो अथवा यो कसरी तपाईँले मान्छेहरू विदेश गइराखेका छन्, यहाँ सम्भावना छैन भनेर, तर तपाईँले यहीँ सम्भावना खोज्नु भएको छ, यति धेरै खेती गर्नुभएको छ, यहीँ चाहिँ आफ्नो उत्पादनलाई चाहिँ बजारीकरणहरू पनि गरिराख्नु भएको छ।
एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिलेको युवाहरू धेरैजसो विदेशमा जाने, कसरी नेपालबाट पलायन हुँदैछन्, त्यस्तै परिप्रेक्ष्यमा मेरो छोरो पनि अब वर्षौँ अगाडिदेखि विदेशमै छ। उसको मनोकाङ्क्षा के छ भनेपछि कसरी म चाहिँ यो स्वदेशमै बसेर यहाँ चाहिँ यहीँ बस्नलाई उचित समयको चाहिँ ऊ खोजी गरिराखेको छ। उसको अन्तिम लक्ष्य पनि यहाँ यही बगैँचालाई अझ राम्रो प्रगति गरेर केही अरू कुराहरू पनि केही लगानी गर्नको लागि त्यो पैसाहरू जम्मा गरेर आउने विचार मेरो छोराको भएको कारणले मैले पनि यसमा ध्यान दिइरहेको छु।
ए कति लगानीमा सुरु गर्नुभयो सुरुमा?
सुरुमा त अब जग्गाको त यही भइहाल्यो, 15-16 रोपनी जति जग्गा छ, यो त आफ्नै पुँजी पहिलेदेखिको पुँजी नै थियो, यसलाई त के लगानी भनौँ र। त्यसपछि मैले साधारण चाहिँ वालहरू लगाएको थिएँ। त्यो वालहरू लगाउँदाखेरि पनि अलिक धेरै खर्च नै भइरहेको थियो। पछि चाहिँ अब छोरा बाहिर नै छ, उसले चाहिँ अलिक पक्को वाल लगाउने बुवा, अलिक समय भनौँ 40-50 वर्षलाई चाहिँ टेक्ने जस्तो हामी आएर पछि केही गर्न मिल्ने जस्तो वाल लगाउनु पऱ्यो भनेर उसको इच्छा भएको हुनाले मैले केही अलिकति लगानी बढी नै खर्च गरेर अनि यहाँ मेरो कुखुरा फार्म पनि छ, अर्ग्यानिक आरबिएस अर्ग्यानिक फार्म प्राली भन्ने छ। यो मैले लगभग 7 वर्ष भयो यो चाहिँ फार्म खोलेको। यसमा पनि लगानी गरेर यो बगैँचामा पनि लगानी गरिराखेको छु।
हजुर, दर्शक महानुभाव, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर भन्थे, हामीले सुनेका थियौँ। उहाँको इच्छा भयो र यति धेरै विशाल ठाउँमा यति धेरै स्याउको बगैँचा बनाउनु भएको छ, सरी आँपको बगैँचा।
स्याउ पनि छ। अहिले मैले धेरै कमसेकम 15-20 प्रकारका फलफुलहरू लगाएको छु, जसमध्ये स्याउ पनि लगाएको छु मैले। अहिले घोराइमा चाहिँ जुन 99 हार्मोन स्याउ भन्ने चाहिँ प्रजाति हुँदो रहेछ, यहाँ पनि फल्दो रहेछ। त्यो घोराइमा पनि फल्ने छ भने यहाँ पनि घोराइको हाइट र यहाँको हाइट एउटै हो, त्यो फल्छ भनेर मैले लगभग 10-20वटा त्यो विचारको लागि त्यो स्याउ पनि लगाएको छु। र अहिलेको एकदमै राम्रो प्रजातिको आँप मियाजाकी भन्ने संसारकै उत्कृष्ट आँप भन्ने हुन्छ, त्यसको मूल्य अलि बढी छ, बिरुवाको मूल्य नै बढी छ। त्यो मैले जम्मा 4वटा मात्र लगाएको छु। अनि त्यसपछिको एउटा म्याङ्गो बनाना म्याङ्गो भन्ने चाहिँ राम्रो खालको प्रजाति हो, त्यो यहाँ अहिले कोही पनि छैन प्रायः जसो। त्यो पनि 10-20वटा जति लगाएको छु। लगायत मैले अहिले 100वटा बिरुवाहरू एक्स्ट्रा अहिलेको यो बगैँचामा मेरो आँपको बिरुवाहरू र लिचीका लगाएर लगभग 100वटा बिरुवा छ। र अहिले पटक हिजोसम्म मैले चाहिँ अरू 100वटा बिरुवाहरू करिब 1 लाख जतिका बिरुवाहरू लिएर अहिले लगाइराखेको छु। धेरै जातिको छ आँपहरू, अनि ओखर, अनि लिची, अनि कागती, अनि त्यसपछि यो हलुवावेद, यिनी प्रजातिहरूका आँपहरू अनि फलफुलहरू छ हामीसँग।
हजुर, तपाईँले यो आँपका बिरुवाहरू अन्य यो फलफुलका बिरुवाहरू कहाँबाट लिनुहुन्छ? अन्य किसानहरूले पनि तपाईँको जस्तै बगैँचा बनाउन चाहनुभयो भने त्यो प्रक्रिया थाहा नहुन पनि सक्छ।
हजुर, यो त मलाई पनि पहिलेको त यो आँपहरू कहाँबाट ल्याउँछ भन्ने थाहा थिएन। मैले मुस्किलले 100वटा बिरुवा जति लखनऊबाट यहाँ बेच्न लिइराखेको थियो। त्यस टाइममा 100वटा बिरुवाहरू त मैले त्यही टाइममा लगाएको हो। अहिले चाहिँ विभिन्न मिडियाहरूबाट यताउता गरेर मैले अब कोही काठमाडौँबाट नै अनि कोही इन्डियाबाट चाहिँ त्यो मियाजाकी भन्ने आँपहरू भयो, बनाना म्याङ्गोहरू भन्ने इन्डियाबाट सप्लाई गरेर अनि यतातिर तराईतिर ल्याएर तराईबाट फेरि उनीहरूले काठमाडौँ पुर्याएर मलाई यहाँ पठाइदिइरहेका छन्। हिजोसम्म मैले 75,000 जतिको बिरुवा रुपियाँ जतिको बिरुवा ल्याएँ। त्योभन्दा 15 दिन अगाडि 25,000 जतिको बिरुवाहरू ल्याएर अहिले चाहिँ रोपिसकेको छु।
जस्तै अहिले कतिवटा बिरुवाहरू होला तपाईँको सबै कुरा स्याउ उसको आँपको मात्र?
आँपको मात्रै भन्ने हो भने लगभग मसँग अहिले 150 जति होला बिरुवाहरू, रुखहरू।
हजुर, सबैले फल दिन सुरु गरे?
फल दिन मेरो लगभग अब अहिले लगाएकोले त फल दिने कुरा भएन, 2-4 वर्ष लाग्छ नै।
हजुर।
यो 100वटा जतिले त फल दिन्छ।
वार्षिक आम्दानी कसरी भइरहेछ?
वार्षिक आम्दानी हजुरको यस्तो हुन्छ, आँपकोमा चाहिँ हजुरको 100वटा बिरुवा छ भनेपछि लगभग 100वटाकै चाहिँ हिसाब गर्न मिल्दैन। सालमा आधा जति 50% जतिले फल दिन्छ। 50% हिसाब गर्दा पनि एउटा बिरुवाबाट मात्रै 1 क्विन्टलमाको हिसाब गरे पनि 50 क्विन्टल त हुन्छ नै, तल्लो कलम पनि।
हो।
त्यही हो, सरदर चाहिँ 4-5 लाख रुपियाँ चाहिँ नि अब यदि राम्रो कुनै उयो रोगहरूले भेटेन, आँपहरू झरेन, समयले राम्रो दिन गऱ्यो भने त्यही हो 50 क्विन्टल जतिको हाराहारीमा आउँछ।
हजुर, अनि कुन कुन ठाउँ पुर्याउनुहुन्छ यहाँबाट निर्यातको हिसाबले?
मलाई पुऱ्याउनु पर्दैन हजुर, सबै एकदम प्रचार प्रसार छ। हजुर जस्तै मिडियाको चाहिँ नि हरूले गर्दामा एकदमै मलाई सजिलो भएको छ। सबै यहीँ आउनुहुन्छ, यहीँ आएर गाडी ल्याएर उहाँहरूले चाहिँ नि आफै अझ आफै हल्लाएर राम्रो यहाँको यहाँ चाहिँ नि के अरे यो फलफुल ताजा हामी खान्छौँ भनेर आफै टिपेर आफै लगेर खुसी भएर जति पनि यहीँबाट कट्छ।
हजुर, तर तपाईँले जुन यो बगैँचा मात्र छैन, यो भित्र तपाईँका कटेजहरू छन्, यो एउटा भित्र टुरिस्टहरू घुम्न आउने अथवा बस्ने जस्तो यो एउटा खालको वातावरण रहेछ यहाँ, यस्तो खालको तपाईँले संरचना बनाउनु भएको छ। यो तपाईँहरू सेल्फ रूपमा आफै बस्नको लागि मात्र बनाउनु भयो अथवा भित्र भोलि पर्सि कुनै पाहुनाहरू आए अथवा बाहिरबाट घुम्ने मान्छेहरू आए भने यो उनीहरूलाई चाहिँ एउटा आनन्द दिने यो ठाउँको व्यवस्थापनको हिसाबले पनि यो गर्नुभयो?
सरदरमा हजुरले भनेको जस्तै नै हो। हुन त वास्तवमा आफूहरू बस्दाखेरि शीतल पनि हुन्छ भन्ने हिसाबले गर्छौँ, तर तपाईँहरू जस्तो पाहुना आउँदाखेरि पनि सत्कार गर्ने बस्ने जस्तै हजुरहरू बस्नु भएको छ त्यस्तै हुन्छ नै। त्यस्तै चाहिँ अब बस्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, खुसी लाग्छ हामीलाई। एक त अब यो चाहिँ हाम्रो फलफुल सबैको साझा, सबैले खाने ठाउँ पर्यो, रमाइलो मान्नुहुन्छ। त्यसमा पनि मेरो यहाँ चाहिँ अलिकति आरबिएस अर्ग्यानिक फार्म प्राली भएको हुनाले अरू अरूतिर पनि चाहिँ जस्तै कुखुरा फार्महरू छ, अरू चाहेमा अरू गर्नुपर्ने पनि हुन्छ। त्यसको लागि मैले यहाँ यस्तो बनाएको छु, प्रायः आफू बस्नुको लागि जस्तो हो यो त।
हजुर।
तर निकट निकट भविष्यमा चाहिँ अरू कुराहरू के सोच्दैछु।
हजुर, जस्तै हजुरले यो आँप लगाउनु भएको छ, यो भित्र पनि कुखुरा फार्म छ तपाईँको, अन्य व्यवसायहरू पनि गर्नुभएको छ। यो गर्दाखेरि अथवा यो खालको यो बहुवर्षीय यो जुन तपाईँले खेती सुरु गर्नुभयो, यो गर्दाखेरि यसको अलावा अन्य पेसा पनि मुनि गर्न सकिने भयो, यसले गर्दाखेरि दोहोरो फाइदा हुने भयो होइन?
हुन्छ, त्यो त अवश्य हुन्छ। यो हजुरको यो बाहेक पनि अझ हामीले केही सोचेका छौँ लगानी गर्ने। अहिलेको चाहिँ लगानी अलिकति पर्याप्त छैन हामीसँग। त्यो चाहिँ अब छोराको उद्देश्य अर्कै छ, उसले सोचिराखेको छ।
हजुर, के छ अब भोलि यो जस्तै यो यहाँका स्थानीयहरू खुङ्रीकै स्थानीयहरूलाई हेर्ने भने पनि योलाई सिखो गरेर अन्य ठाउँहरूमा पनि यो खेतीहरू सुरु गरेको देखिन्छ कतै। यसले गर्दाखेरि यो कृषि क्रान्तिले नै सम्भव हुने देखिन्छ हाम्रो यो आर्थिक आय आर्जनलाई उकास्नको लागि। तपाईँले यो आर्थिक हिसाबले के छ यसलाई भोलि सम्भावना अन्य किसानहरूको हकमा?
हजुर, यो मैले यहाँ कसैको यस्तो प्रकारको बगैँचा आँपहरू मतलब यत्रो चाहिँ जमिनलाई उपयोग गरेर अनि प्रयोग गरेर यतिको बगैँचाहरू यतिको आँपहरू लगाउने चाहिँ कसैको आँट त थिएन। मैले आजभन्दा 30-40 वर्ष अगाडि म व्यापारी थिएँ।
मैले यहाँ चाहिँ केही गर्छु भनेर यस्तो फलफुलहरू लगाउने हिसाब किताब गरेँ। यसको लगत्तै 10-15 वर्षपछि लगानी उठायो, यसले राम्रै चाहिँ आस्था हुन लाग्यो। अनि त्यसपछि हामीहरू चाहिँ यतातिरको मैले व्यापार छाडेर म काठमाडौँतिर बस्ने गरेँ। अनि 15-20 वर्ष काठमाडौँ बसिसकेपछि मलाई विशेष गरेर यो जुन 72 सालको भूकम्प छ, त्यो भूकम्पले मलाई काठमाडौँबाट लखेट्यो।
हजुर
मलाई वहाँ बस्नु मन लागेन। आफू यहाँ चाहिँ आफ्नै गाउँघरमा आफ्नै चाहिँ कुटो कोदालो गरेर आनन्दसँग बस्नु मन लाग्यो। त्यही हिसाबले म यो फेरि यो मेरो बगैँचालाई फेरि चाहिँ यसलाई पुनर्जीवित गर्न खोजेँ। त्यसको फलस्वरूप म यहाँ आएर आजभन्दा 6-7 वर्ष अगाडि यहाँ आएर एउटा चाहिँ लगातार रूपमा यसलाई चाहिँ यही बगैँचालाई चाहिँ राम्रो जीर्णोद्धार गरे जस्तो भएर यहीबाट फाइदा लिने हिसाबले म बसेको छु। र हाल चाहिँ अहिले यहाँ गाउँका सबैहरूले पनि यस्तो बगैँचा भएपछि यस्तो चाहिँ आँपहरू बोट बिरुवाहरू लगाएपछि राम्रो नै हुने रहेछ भनेर प्रायः अलिअलि सिक्नु भएको छ, अलिअलि गर्न सिक्नु भएको छ। र यस्ता आँपको बगैँचा यहाँ चाहिँ आँप फेरि एकदम राम्रो हुने उब्जाउ हुने ठाउँ हो, राम्रो भेराइटी आँप हुन्छ, उहाँहरूले पनि गर्नुभएको छ र राम्रो छ गाउँमा अहिले आँपहरू झन् प्रायः व्यापार राम्रो गर्नुभएको छ।
हजुर, जस्तो सुरुबाट लगानी गर्ने बेला, सुरुमा तपाईँले सुरु गर्ने बेला कतिबाट गर्नुभयो?
यो सुरुमा लगानी गर्ने बेलामा त केही पनि मलाई त्यति धेरै खर्च भएन। जम्मा 100वटा आँपका बिरुवाहरू लगाएको हो मैले। 100वटा आँपका बिरुवा लगाउँदाखेरि त्यस टाइममा प्रति बिरुवालाई 20 रुपियाँ पर्थ्यो हजुर, भनेपछि त्यो 2000 भयो। अनि त्यसपछि मेरो चाहिँ अलिकति यो अहिले त मैले यो पक्की वाल लगाएको छु, उस बेलामा अलिकति तरिकाबद्ध बनाएर त्यो यहाँ चाहिँ ढुङ्गा र माटोको वाल गर्दाखेरि त्यसमा चान्चुन मेरो 1 लाख जति सिद्धिएको थियो त्यस टाइममा। अनि त्यसपछि पछि अलिकति समाउँदा के के गर्दाखेरि त्यही 2-3 लाख जति गएको थियो। त्यति नै हो खर्च, खास खर्च थिएन। अहिले चाहिँ पछि खर्च भयो। अहिले जुन अहिले पक्की बनाएँ, यो पक्की बनाएर चारैतिरबाट अब फेरि साधारण प्रकारको वाल हुँदाखेरि मेरो यहाँ आधा जति आँप पनि रहन पाउन्न थियो, रातिमा चोरिदिने, यसो खाइदिने आउने त्यो थाहै हुन्न थियो।
हजुर, हो हो
अहिले जब मैले वाल बनाइसकेँ, वाल बनाइसकेपछि यहाँबाट यति आस्था हुने रहेछ, यति चाहिँ मेरो लिक हुनेछ भित्रभित्रै भन्ने थाहा भयो।
हजुर, अहिले चाहिँ बच्या छ, बाहिरबाट चाहिँ कसैले चोर्लान् भन्ने चाहिँ छैन।
छैन छैन, अझ छैन। अझ तल्लो भेगमा पनि मैले यत्रै बगैँचा फेरि तल्लो भेगमा पनि गराउँदैछु, त्यहाँ पनि राम्रो प्रकारसँग बार बन्देज गर्ने हिसाब किताब गरिराखेको छु।
हजुर, जस्तै तपाईँलाई काठमाडौँमा बस्ने बेला कोरोनाले कृषि गर्ने सिकायो, जस्तो कि आफ्नै ठाउँमा फर्केर कृषि गर्दाखेरि तपाईँलाई शारीरिक हिसाबले पनि कुटो कोदालो गर्दाखेरि हिँडडुल गर्दाखेरि तपाईँलाई स्वास्थ्यको हिसाबले पनि राम्रो हुने भयो। यो हिसाबले तपाईँलाई आय आर्जनको हिसाबले पनि राम्रो हुने भयो र यसले एउटा पाठ चाहिँ सिकाएको हो।
हजुर, कोरोनाको टाइममा म भर्खरै यहाँ 1 वर्ष भएको थियो, यहाँ मैले यो चाहिँ कुखुरा फार्म पनि खोलिराखेको थिएँ। त्यस टाइममा कोरोनाको टाइममा मेरो चान्चुन 15-20 लाखको कुखुराहरू कटेन। 20 लाख जतिको कुखुराहरू चाहिँ सबै मेरो चाहिँ प्रति कुखुरा कमसेकम 500-600 रुपियाँमा बेच्नुपर्ने कुखुरा 100 रुपियाँको दरले रोजेर दिइराखेको थिएँ। त्यस्तो भएको थियो मलाई त्यस टाइममा, कोरोनाको टाइममा पनि। र पछि फेरि पनि मैले कोरोनापछि लगतै पछि यो ऊ राखेँ, यो लेयर्स कुखुराहरू पाल्थेँ मैले त्यस टाइममा, लेयर्सहरू पाल्थेँ। त्यो लेयर्सले अलिकति घाटा पुऱ्यायो। अनि फेरि यो कोरोनाको टाइममा भर्खरै मैले यो ब्रोइलर कुखुराहरू राख्न सुरु गरेको थिएँ। त्यसबेला मेरो 20-25 सय कुखुराहरू राम्ररी चाहिँ हुन पाएन, घाटा भयो। त्यसपछि त राम्रो भइरहेको छ।
हजुर, अनि यत्रो ठुलो बगैँचा सञ्चालन गर्नको लागि एक्लै त भ्याउनुहुन्न होला, अन्य यहाँ चाहिँ स्टाफहरू राख्नु भएको छ कि?
स्टाफहरू छ मेरो स्टाफहरू। जुन टाइममा मैले लेस पाल्थेँ त्यस टाइममा त 4-5 जना स्टाफहरू थिए। अहिले यो ब्रोइलर पाल्ने टाइममा त अब 2 जना स्टाफहरू छ। अलिकति बढी चाप हुन लाग्यो, फलफुल बेच्ने टाइममा यसो चाप बढी हुन लाग्यो भने त 1-2 जना थप्नुपर्छ कहिलेकाहीँ, नत्र भने 2 जनाले पुग्छ।
हजुर, अत्यन्तै खुसी लागेको छ तपाईँसँग तपाईँकै बगैँचामा आएर तपाईँको बगैँचाभित्रको यो कटेजमा बसेर कुराकानी गर्दाखेरि अत्यन्तै खुसी लागेको छ। तपाईँको यो कृषि क्रान्ति साँच्चीकै रोल्पाली हामी सबैजनाले अनुसरण गर्न अथवा सिक्न र यही अनुसार हामीले पनि रोल्पामा यस्तै खालका अन्य विभिन्न आफ्नो भूगोल सुहाउँदो कृषि क्रान्तिमा लाग्न सक्यौँ भने हामी आफ्नो देश छोडेर बाहिर जानु पर्छ जस्तो लाग्दैन। र तपाईँले त माछा पनि मार्नुहुन्छ क्या हो?
हजुर, यो अलिक शरीर चाहिँ कहिलेकाहीँ मेन्टेन राख्नुपर्छ। अलिकति बस्दा बस्दा अलिकति खेती किसान गर्दा गर्दै पनि हुन त अलिकति मेन्टेन त हुन्छ नै, तर अब अलिकति तल नदीमा पौडी खेल्न जाँदाखेरि पनि नदी हाम्रै लुङ्ग्री नदी छ, यो नदीमा यसो जाल जाँदाखेरि रहरै रहरमा एक्सर्साइज पनि हुने, तरकारी पनि हुने, अनि शरीर पनि ठिकै हुने भनेर यो पनि गर्ने गर्छु।
हजुर, अहिले कति उमेरको हुनुभयो हजुर?
म अहिले हजुरको ठ्याक्कै भन्दाखेरि 65 वर्ष भनेपछि म कति सालको हो भनेपछि यसको 16 सालको भयो, 66, 16 सालले कति भयो हजुरको?
60 प्लस हुनुहुन्छ सायद।
60 प्लस भनेपछि 16, 6, यो कति सालले यो हजुर? 82 भनेपछि अब 66मा लाग्न लागिसक्यो होला म।
हजुर, यो उमेरमा पनि जाल खेल्ने यत्रो बगैँचा सञ्चालन गरिराख्नु भएको छ, अत्यन्तै खुसी लागेको छ। र हामी जस्ता युवाहरूले झन् अझ हाम्रो तपाईँहरूबाट अनुभवहरू लिएर हामीले आफ्ना ऊर्जालाई यहाँ चाहिँ खपत गर्न सक्यौँ भने पक्कै पनि केही गर्न सकिन्छ भन्ने लाग्छ।
अवश्य अवश्य पनि हजुरको यो त यहाँ अहिलेको साँच्चीकै भन्ने हो भनेपछि अहिलेको जुन यो सरकार छ, यो सरकारको नीतिहरू चाहिँ यसो हेर्दाखेरि सरकारहरू अलिकति जनताप्रति चाहिँ नि झुकाव छैन, उनीहरूको पार्टीपट्टि मात्र झुकाव छ। जस्तै भन्ने हो भनेपछि हामी यो कृषक हौँ, म यो 60-65 वर्ष पुगेको कृषकले चाहिँ यहाँ यसो काम गर्दाखेरि पनि अब आफ्ना झोलेहरू छ भनेपछि, कोही छ भनेपछि तिनीहरूलाई चाहिँ प्रोत्साहन हुन्छ। र हामी जस्ता प्योर कृषकहरूलाई यहाँ चाहिँ नि केही प्रकारको राहत यताउता केही हुँदैन,
भनेपछि अहिलेसम्म तपाईँलाई सरकारबाट कहीँ कतै अनुदानहरू मिलेको छैन,
केही अनुदान छैन हजुर। यहाँ त जे गरेको छु मेरो आफ्नै लगानीमा गरेको छु। अनि त्यसपछि जे अरू त कसले भन्छ र बैङ्कबाट हामीले ऋण लिँदाखेरि कृषि ऋण पनि पाउन सकेका छैनौँ।
किन तपाईँहरूले पहल गर्नु भएन कि?
होइन, त्यो हुँदैन, मिल्दै मिल्दैन कृषि ऋणहरू। यसो गर्नको लागि त अलिकति कि त चाहिँ नि बढी पार्टीतिर झुकाव हुनु पर्यो। त्यो हामी अब कुन पार्टी कुन बेलामा कुन पार्टी हुन्छ, कुन बेलामा कुन पार्टीको अस्तित्व हुनुहुन्छ, कुनले गर्दा ठिक हुन्छ, अब सबै सधैँभरि एउटा पार्टी टिकिरहने कुरा हुँदैन।
हजुर
अनि त्यही भएर अब हामीलाई त्यो त्यतातिर दृष्टि चाहिँ नि अलिक जाँदैन। जनताहरूमा जसले सही काम गरिराखेको हुन्छ, कृषक जो छ त्यो कृषक छैन यहाँको।
हजुर, अहिले तपाईँ एउटा अनुभवको हिसाबले धेरै खारिनु भएको एकजना दिग्गज व्यक्ति हुनुहुन्छ। जस्तै अहिलेका हाम्रा जेनेरेसन अथवा युवाहरू एउटा फ्रस्ट्रेसनमा छन्, हाम्रो देशमा केही भएन, केही गर्नै सकिएन अथवा केही भएन, हाम्रो देशमा नेता ठिक भएन, राजनीति ठिक भएन, सरकार ठिक भएन, समाज ठिक भएन भन्ने खालको एउटा व्यापक एउटा यो छ कि यो निराशा छ, गुनासो छ। यसमा तपाईँको भनाइ के छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो, सही हो। अहिले चाहिँ हाम्रा नयाँ पुस्ताका युवाहरूको स्कुलमा पढाइ भन्नुहुन्छ भनेपछि 12 पास गरिसकेपछि विदेश कहिले जाने हो भन्ने मात्रै सोचाइ हुन्छ। त्यो अहिलेको पढाइ हाम्रा एउटा चाहिँ मान्य नेताहरू अथवा विद्वानहरूको हिसाबमा पनि त्यस्तै त्यस्तै प्रकारको पढाइ छ। कसरी हाम्रो नेपालको कृषि क्रान्ति कसरी लिने हो, के गर्दा कृषि क्रान्ति हुन्छ, के गर्दा यहाँका चाहिँ जनमानसहरू हाम्रो नेपालमै बसेर काम गर्न सक्छन् भन्नेतिर ध्यान छैन। कसरी विदेश पठाउने हो, कसरी कमिसन खाने हो भन्ने नेताहरूलाई चाहिँ त्यस्तै प्रकारको आवाज भएको देखिन्छ। जबसम्म नेताहरूले राम्रो प्रकारको जुन नेताहरूले जुन अलिकति आफ्नो स्वार्थ मात्रै हेर्ने गरिराखेका छन्, जनताको स्वार्थ हेर्ने गरिराखेको जस्तो देखिन्न। जबसम्म त्यस्तो खास कृषकहरूलाई राहत कसरी दिने हो, खास कृषकहरू को को हुन्, खास हाम्रा जनताहरूले कसले कस्तो प्रकारको सेवा दिनुपर्छ, कुन प्रकारको चाहिँ ज्ञान दिनुपर्छ भन्ने नेताहरूलाई जहाँसम्म थाहा हुन्न त्यहाँसम्म हाम्रो यहाँ चाहिँ कृषकहरू कसैले पनि त्यति फल्दो फाप्दो भए जस्तो मलाई लाग्दैन।